2018 डिसेम्बर 3 को युएनओ महासभा बैठकले जनवरी 24लाई मनाउने निर्णय गर्यो। सोही अनुसार चाहिँ 2019देखि है एडी 2000 सुरु गरियो र प्रत्येक वर्ष हामी जनवरी अन्तर्राष्ट्रिय शिक्षा दिवस, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्यो भने अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको चाहिँ जनवरी 24मा मनाइन्छ है। जनवरी 24मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। र यो वर्ष 2026को चाहिँ नारा के छ त? 2026को नारा, 2026को नारा है, 2026को नारा भनेको the power of youth in co-creation education। ल, यो वर्षको शिक्षा दिवसको नारा, अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा the power of youth in co-creation education भनेको, को-क्रिएसन एजुकेसन भनेको सहअस्तित्व, शिक्षाको सहअस्तित्व अथवा सहसिर्जनाका लागि युवाको चाहिँ शक्ति भनेको है। शिक्षाको सहसिर्जनामा युवाको शक्ति, शिक्षाको सहसिर्जना, को-क्रिएसन भनेको सहसिर्जना होइन, सहसिर्जनामा युवाको शक्ति, युवाको शक्ति भन्ने नाराका साथ 2026को अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। यसरी हेर्ने हो भने राष्ट्रिय शिक्षा दिवस भनेको चाहिँ असोज 2 गते मनाइँदो रहेछ, अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ जनवरी 24मा मनाइँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 2019देखि मनाउन सुरु भनेको एडी भनेको क्या, 2019 भन्दा अगाडि एडी सन् 2019 भनेको, एडी भनेको सन् 2019देखि मनाउन सुरु। जनवरी 24मा चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। यसरी अन्तर्राष्ट्रिय शिक्षा दिवस र राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा यो कुरा हेर्नु पर्यो। ल साथीहरू, आजलाई यति नै गरौँ, बेलुका फिडब्याकमा भेटौँला अब है त। ल।